राज्यलाई यहाँसम्म पुर्याउनु भयो। जब परीक्षितले देख्नुहुन्छ, हे दुष्ट, को होस् त, बडो आतंक फैलाउँदैछस्।
को होस् त? ए मनुष्य, कहाँको होस् पहिला भन्।
ए दुष्ट, यस यो भूमण्डलको चक्रवर्ती सम्राट महाराज परीक्षित हुँ म।
भूमण्डलको चक्रवर्ती सम्राट।
ए दुष्ट, बढी नबोल। यदि तेरो ज्यानको माया छ भनेदेखि मेरो राज्य छोडेर गइहाल, होइन भनेदेखि तँलाई मैले प्राणदान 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 दिन्छु।
हे मनुष्य, होइन तिमी के को फुर्ती छाड्दैछौ? हँ, जब भगवानको स्वधाम गमन भयो त्यस पछाडि मेरो युग सुरु भयो। मेरो तिम्रो फुर्ती छोडिदेऊ अब।
ए दुष्ट, को होस् त?
ए को होस् त? कली हो कली।
दुष्ट, त कली होस् या नक्कली होस्, मलाई त्यसमा कुनै मतलब छैन। यदि आफ्नो ज्यानको सुरक्षा गर्न चाहन्छस् भने यहाँबाट गइहाल। यो चक्रवर्ती सम्राट महाराज परीक्षितको वाणी हो।
हे मनुष्य, होइन तिम्रो आयु कति छ र यस्तो घमण्ड गर्दैछौ तिमीले? हँ,
ए दुष्ट, किन सोध्दैछस् मेरो आयु? मेरो आयु सोधेर तैँले के पाउँछस्?
कलीलाई मार्ने धम्की दिँदैछौ।
ए दुष्ट कली, मेरो आयु सुन्न चाहन्छस् भने सुन, 60 वर्ष मेरो आयु हो। यो हो।
जम्मा 60 वर्ष आयु हुनेको यत्रो हिम्मत, यत्रो हिम्मत।
ए दुष्ट भन, तेरो आयु कति हो?
मेरो आयु तिमी त काम छौ बाबा, काम छौ।
काम दिन रे बाबा, काम दिन भन।
4,32,000 वर्ष हो मेरो, 4,32,000 वर्ष।
हे मूर्ख दुष्ट, तेरो यहाँ कम्पन बढी भइसक्यो, तैँले धेरै हाँसिस, अब तेरो रुने दिन आउँदैछ। प्राण बचाउन चाहन्छस् भने भाग, होइन भने मैले तँलाई यही धनुषद्वारा तेरो प्राण लिख्नेछु।
हे मनुष्य, धेरै फुर्ती नगर, आओ युद्ध गरौँ।
ठिक छ, त्यसो हो भनेदेखि आइज,
युद्ध।
तँसँग म बाहु युद्ध नै गर्छु।
आइज आइज।
आइज आइज कली, आइज युद्ध गर्न।
हेर्छु मनुष्य।
बडो बलको घमण्ड गर्दै थिइस्, आइज दुष्ट।
यो त देखाएको मात्रै। आइज आइज आइज। यत्रो फुर्ती मनुष्यको।
दुष्ट,
पाहिमाम पाहिमाम प्रभु, पाहिमाम प्रभु, पाहिमाम प्रभु,
ओह
प्रभु
भन।
रक्षा गर्नुहोस् प्रभु, मलाई बस्ने ठाउँ दिनुहोस् प्रभु।
ठिकै छ, त्यसो हो भनेदेखि मेरा पिता पुर्खाले दिएको ज्ञान कोही शरण पर्न आउँछ भने त्यसलाई मरणमा पार्नु हुँदैन। मैले तँलाई प्राण दिन्छु, प्राणदान दिन्छु, तर बस्ने ठाउँको याचना गर्छस् भने हे कली, त जस्तो छस् नै मैले तँलाई त्यस्तै ठाउँ दिन्छु बस्नको लागि।
आज्ञा होस् प्रभु।
हेर्दाखेरि पनि तेरो रूप दानवको जस्तो छ, कालो कालो छ, नराम्रो रूप छ। त्यसै कारणले गर्दा सबैभन्दा पहिले तँलाई जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर त बस।
जुवा
अब अर्को बस्ने ठाउँ चाहन्छस्?
प्रभु
त्यसो हो भनेदेखि जहाँ मदिरा आदि पान हुन्छ त्यहाँ गएर बस्जा।
मदिरा ची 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 प्रभु, ची गनाउँछ प्रभु।
अझै अर्को ठाउँ चाहन्छस्? जहाँ वेश्यावृत्ति हुन्छ त्यो स्थानमा गएर बस।
छी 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 थु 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 गनाउने।
ओहो, अझै अर्को? त्यसो हो भनेदेखि जहाँ हत्या हिंसा हुन्छ त्यहीँ गएर बस्छ।
ओहो प्रभु, ममा एउटा राम्रो पनि गुण छ प्रभु, तसर्थ मलाई एउटा राम्रो बस्ने ठाउँ दिनुहोस् प्रभु।
हे कली, राम्रो गुण के छ तमा? केही छैन। हेर्दा त यस्तो नराम्रो छस्, तसँग गुण केही पनि छैन, नराम्रो गुण छ, हत्या हिंसा चोरी डकैतीमा तेरो बास हुन्छ भनेदेखि तैँले राम्रो ठाउँ कहाँबाट बस्न पाउँछस्?
एउटा राम्रो छ प्रभु। यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्।
राम्रो?
प्रभु, यस कलियुगमा ध्यान समाधि तप योगबाट पाउन सक्ने भगवान म यस युगमा केशवको कीर्तन गर्नाले, भगवानको कीर्तन गर्नाले मात्र प्राप्त हुन्छ प्रभु। यो मेरो युगको गुण हो प्रभु।
ओहो, हे कली, तमा सबै दुर्गुण भए तापनि एउटा सबभन्दा ठुलो गुण रहेछ। यो कलिकालमा सारा मानवहरूले यज्ञ यज्ञादि दान गर्न नसके तापनि केवल भगवानको नाम स्मरण गर्नाले मुक्ति प्राप्ति हुँदो रहेछ। त्यसै कारणले गर्दा तँलाई मैले एउटा राम्रो ठाउँ दिन्छु, सुन्न चाहन्छौ?
दिनुहोस् प्रभु, दिनुहोस् प्रभु, राम्रो ठाउँ।
मैले भनिदिन्छु, तिमी गएर सुनमा गएर बस।
सुनमा।
सुनमा।
म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए,
कली अत्यन्तै प्रसन्न रहेर सुनमा गएर बस्न पाउने भए भनेर रमाउँदै गयो। हेर्नुहोस्, अब सुन कस्तो सुनमा गएर कली बस्छ? सुन भन्न खोजेको सुनको अर्थ हुन्छ धन, अर्थ, सम्पत्ति। कस्तो धनमा कस्तो